हजुर म्याम, देखिरहेको छु।
ओके, ल हामीले अस्ति यो होमवर्क गर्नु भनेर भनेको थिएँ मैले। यहाँ चाहिँ हामीले यो ग्रामरमा चाहिँ यो अभ्यासमा चाहिँ के गर्नुपर्ने हो भन्दाखेरि यो जी मासेयो भन्ने भर्ब लाएर, जी मासेयो भनेको के हो निर्जना? जी मासेयो, भिएसटीमा जी मासेयो लाग्यो भने के हुन्छ? न
खोइ आउँदैन।
आउँदैन।
ननुहोस्।
ननुहोस् भनेको नखानुहोस्, नजानुहोस्, नपढ्नुहोस्, नलेख्नुहोस् भनेर नेगेटिभ अनुरोध क्या। जी मासे भनेको नकारात्मक अनुरोध। जी मासेयो, जी मासेयो भनेको चाहिँ नकारात्मक अनुरोध। अस्ति तपाईँ हुनुहुन्थ्यो त होइन यो पढ्दा?
म थिइनँ।
ओके, नकारात्मक अनुरोध भनेको चाहिँ नखानुहोस्, नजानुहोस् होइन, भर्बमा लाग्छ यो चाहिँ जहिले पनि भिएसटी प्लस भी भर्बमा मात्रै लाग्ने गर्छ। जी मासे भनेको चाहिँ न अनि खानु, जानु होस् अर्थात् नुहोस्, नखानुहोस्, नजानुहोस्, नपढ्नुहोस्, काम नगर्नुहोस्, यस्तो जी मासेको प्रयोग चाहिँ हामीले पढिरहेको छौँ। ल यहाँ लेखौँ त। ल एक नम्बरमा माथि दिएको छ इक्जाम्पलमा सोनोल थाचे सयो भनेर रहेछ एक गाले र नाले भन्यो। खुरम ओनुरुन योरिरल हाजी मासे, त्यसो भए आज खाना नपकाउनुहोस्। के सोन थाचे हातमा चोट लाग्यो रे होइन, हातमा चोट लाग्यो, त्यसो भए आज खाना नपकाउनुहोस्। ओके, ल एक नम्बरको बनाउनु त जी मासेयो लगाएर बनाउनु। तपाईँहरू उहाँहरूले होमवर्क गर्नु भएको छ सरहरूले, तपाईँहरूले भन्नु त ल। निर्जना छुसारल माजा सय न के त छुसारल माजा सयो होइन, एक गाले भन्यो। अब तपाईँहरूले यो चाहिँ नुहाइरहेको चित्रलाई बनाउनु पर्छ। नुहाइरहेको बनाउनु त। अमर हल्ला आयो तपाईँ, अमर तपाईँ म्युट गरिदिनुहोस्, हल्ला आयो। ल बताउनुहोस् चाँडो।
ओके म्याम, ओके।
स्याउनु मा हाजी मासे।
अह स्यावा हादा भनेको के?
नुहाउनु।
स्यावा हा जी मासेयो, स्यावाजी मासेयो भनेको के गर्नुहोस् रे? ननुहाउनुहोस् रे होइन? हो। अब दुई नम्बरको भन्नु त। सोनु मा के त सुरुल मासे सय अरे। सुरुल मासे सय भनेको रक्सी पिएँ अरे। र गाडी चाहिँ नि यहाँ ड्राइभिङ गरेकोलाई क्रस देखाएको छ भनेको ड्राइभिङ नगर्नुहोस् भनेको। ल निर्जना बनाउनु त यसको। ड्राइभिङ नगर्नुहोस् कसरी बनाउने? ड्राइभिङ गर्नुलाई के भन्छ?
उन्जन। उन्जन।
अँ उन्जन।
उन्जन हाजिमा।
अँ माजायो। अप्ठ्यारो नमानी भन्नुहोस् है, बिग्रे पनि केही फरक पर्दैन। बिग्रे पनि के को फरकै पर्दैन नि, बिग्रियो भने पनि फेरि हामीले गरिहाल्छौँ नि। ल तिन नम्बरको बनाउनुहोस् त। थारी गामा नि आफायो भनेको के? खुट्टा धेरै दुख्यो होइन?
खुट्टा धेरै
त्यसपछि खुरम त्यसो भए के गर्नुहोस् रे? यो के को नक्सा हो? सान्चे खादा होइन? सान्चे खादा अर्थात् खत्ता भनेको हिँड्नु। अब यो एक्ज्याक्टली किताबको नक्सामा चाहिँ सान्चे खादा छ। सान्चे खादा भनेको पनि के हिँडडुल गर्नु नै हो। ल बनाउनुहोस् त, अब बनाउनुहोस्।
산책하지 마세요.
अँ सान्छे खाजी मासेयो। अर्को नम्बरको बनाउनुहोस्। नम्बर चारमा अझै छामुल मुत छासयो अरे। हिजो म सुत्नै सकिनँ, म सुतिनँ भनेर भन्यो।
त्यसपछि अर्कोले यो कफी पिएको नक्सा चाहिँ अनि 그럼 오늘은 त्यसो भए आज अब निन्द्रा लागेन भने चाहिँ कफी के अरे नपिउनु भन्छ कि कोरियनहरूले, होइन? उनीहरू दिमाग फ्रेस गर्नको लागि चाहिँ कफी पिउनु भन्छ। 잠이 와요, निन्द्रा लाग्यो, अल्छी लाग्यो, सिमसिम हेयो, बोर भयो भन्यो भने उनीहरूले 그럼 커피를 마세요 भनेर भन्छ। कफी पिउनु, पिय भन्छ। तर निन्द्रा लागेन भने चाहिँ कफी नपिय भन्छ। ल, 그럼 오늘은 भन बनाउनुहोस् त।
그럼 오늘은 커피를
हजुर। 커피를 커피를 अनि कफी पिउनुलाई के भन्छ?
커피를
마시다.
पिउनुलाई।
커피.
마시지 마세요।
मासी।
होइन, 커피를 마시지 마세요। ए त सामान्य हो नि, यति सजिलो छ। 지 마세요 लाउनु, टक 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 भमा 지 마세요 लाउने कति सजिलो छ। सबै लेख्नुहोस् है तपाईँहरूले यो कापीमा आफूले लेख्ने बोल्ने बानी गर्नुहोस्। फेरि यत्तिकै लेखेर यहीँ छोड्नुहुन्छ नि, अब त्यो लेख्ने बानी नै हुँदैन कि फेरि, त्यही भएर लेख्नुहोस्। यत्तिको त लेख्नु सकिहाल्नुहुन्छ नि सँगसँगै। अब त म ढिलो गरिरहेको छु, दिनमा एक पेजहरू त हामीले पढिरहन्छ। ल, यो पढिसक्यौँ हामीले, यो गऱ्यौँ। अब 문화와 정보मा पुगेका छौँ आज हामी। अब 문화와 정보 भनेको चाहिँ यहाँ चाहिँ संस्कृति र जानकारी भन्ने कोरियाको यो चाहिँ नि अलिकति अब 문화 र 정보 भनेको सधैँ नै इम्पोर्टेन्ट नै हुन्छ। यहाँबाट धेरै मिनिङ सिक्नुपर्ने हुन्छ र त्यहाँको एक्ज्याक्टली कल्चरहरू सिक्ने भनेको पनि हामीले यहीँबाट हो। ल ल, अब हेर्नुहोस् है, यहाँनिर हामीले चाहिँ 문화와 정보मा चाहिँ कोरिया 한국의 कोरियाको 의료 होइन, 의료 체계 भनेको के अरे कोरियाको, हेर्नुहोस् है, कोरियाको 한국의 भनेको कोरियाको अब के भन्छ एकदम मिनिङ लेख्नुहोस् त। मिनिङ अब खासै के अरे युट्युब खासै अब चल्दैन नेपालमा, अब युट्युब हेरेर मिनिङ सार्नुहुन्थ्यो होला अस्तितिर। अब बिस्तारै बरु म गर्छु, लेख्नुहोस् अब यत्तिकै पढाउँदा पढाउँदै, अब सबैकोमा नचल्न सक्छ नि त, त्यही भएर। कोरियाको 한국의 의료 भनेको मेडिकल, मेडिकल 체계 भनेको प्रणाली अर्थात् पद्धति, प्रणाली, प्रणाली। ल, कोरियाको मेडिकल प्रणाली भनेको, मेडिकल प्रणाली भन्ने चाहिँ नि कोरियाको मेडिकल प्रणाली चाहिँ कस्तो रहेछ भन्ने बारेमा हामी पढ्छौँ है। 의료 भनेको मेडिकल, 체계 प्रणाली। ल, अब हेरौँ है त, मिनिङहरू पनि लेख्दै जानु। 한국의 कोरियाको 병원, मिनिङ कति धेरै आउँछ यहाँनिर होइन। अब मिनिङ चाहिँ नि कसरी लेख्ने होला, मजाले बिस्तारै लेख्नुहोस्। ल, मिनिङ लेख्नुहोस् है। अब मिनिङ पनि कोरियाको चाहिँ यहाँ हेर्नुहोस् त, अब बिस्तारै हेरौँ त। 한국의 병원은 1차, 2차, 3차 의료기관으로 나눕니다. अब मिनिङ लेख्नुहोस् त। अब 1차 भनेको, 일 भनेको एक हो होइन। अब छा भनेर चाहिँ यहाँ के जनाउँछ भने यो चाहिँ नि प्राथमिक अस्पताल भनेर बुझिन्छ क्या। यसको चाहिँ प्राथमिक अस्पताल भनेको के हस्पिटल, यहाँको नेपालको हाम्रो हेल्थ पोस्टहरू भने जस्तो बुझौँ न है। प्राथमिक 1차 병원 भनेको चाहिँ, 1차 भनेको प्राथमिक प्राथमिक अस्पताल होइन। अर्थात् कसरी हेरेको त नेपालको चाहिँ नि के त के अरे हेल्थ पोस्टहरू जस्तो बुझौँ।
हस्पिटलहरूको प्रकार है यो चाहिँ। फेरि 1차, 2차, 3차 भनेको चाहिँ हस्पिटलहरूको प्रकार, मेडिकलहरूको प्रकार भनेको। यो कहाँबाट आयो नभन्नुहोस्। अब 2차 भनेको माध्यमिक, माध्यमिक, माध्यमिक होइन, 2차 भनेको माध्यमिक भयो। र 3차 भनेको तृतीयक, तृतीयक, तृतीयक भनेको चाहिँ तिन, तेस्रो भन्नु खोजेको हो कि तृतीयक, तृतीयक। 의료기관으로 나눕니다। 의료기관 भनेको मेडिकल संस्था। 의료 भनेको मेडिकल भइहाल्यो, 기관 भनेको संस्था भनेपछि मेडिकल संस्था, मेडिकल संस्था। 나누다 भनेको के? कसलाई थाहा छ भन्नु?
बाँड्नु।
बाँड्नु।
맞아요। हो, बाँड्नु। अब हेर्नुहोस् है, यहाँनिर भनेको होइन, यसले भन्न खोजेको के भने एकदम ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर अलिकति भास्टली बुझ्नुपर्छ कि गहिरो तरिकाले। 한국의 कोरियाको अस्पताल चाहिँ प्राथमिक, माध्यमिक, तृतीयक मेडिकल संस्थाको रूपमा बाँडिन्छ अर्थात् बाँडिएको छ भनेको कोरियाको हस्पिटलहरू चाहिँ प्राथमिक, माध्यमिक र तृतीयक गरेर तिनवटा मेडिकल संस्थाहरूको रूपमा चाहिँ बाँडिएको छ कोरियाको हस्पिटलहरू चाहिँ। 1차 의료기관은 주로 외래 환자를 진료하는 작은 규모의 동네 의원이나 보건소를 말하고। अब यहाँसम्म हेरौँ, मिनिङ, वर्ड मिनिङ टिप्नु त, वर्ड मिनिङ टिप्नु त। अब हेर्नुहोस् है यहाँनिर 1차 의료기관 주로 외래 भनेको चाहिँ नि बाहिरबाट आएको बिरामी। 외래, 외래 भनेको बाहिरीबाट आएको बिरामी, अर्थात् यो चाहिँ नि कस्तो भन्दाखेरि अस्पतालमा भर्ना नभई, अस्पतालमा भर्ना नभई, एडमिट नभई बाहिरबाट उपचारमा, बाहिरबाट उपचारमा आउने बिरामी, उपचारमा आउने बिरामी, आउने बिरामी। ल, 외래 भनेको चाहिँ कस्तो बिरामी रे? हस्पिटलमा एडमिट नभइकन यतिकै बाहिरबाट धाएर घरबाट चाहिँ नि आउने सामान्य बिमारीहरू भनौँ न। हस्पिटलमा जोइन नहुने त सामान्य बिमारी हो नि त, होइन? अनि 외래 환자, 외래 환자 भन्ने, 외래 환자, 외래 मात्रै होइन, 외래 환자 हुनुपर्छ यहाँनिर। 외래 환자, 환자। ल, 외래 환자 भनेको के रे? बाहिरीबाट उपचारमा आउने बिरामी, तर हस्पिटलमा के त भर्ना नभइकन आउने बाहिरबाट। 진료하는, अब यो हेर्नुहोस् है यहाँनिर, यो चाहिँ नि 진료하다 भन्नुपर्छ यसलाई। न आएपछि लगतै दायाँपट्टि चाहिँ नि न फाचिम आएर लगतै दायाँपट्टि ल आयो भने यसको उच्चारण पनि ल हुन्छ। त्यही भएर छिल्यो, छिल्यो होइन ल, छिल्यो, 진료하는 작은 भनेको सानो, 규모의 동네, 규모, 규모 भनेको चाहिँ सानो स्तरको, 작은 규모의 भनेको सानो स्तरको। 작은 규모의 भनेको यो माथिको मेनी मेट्दा हुन्छ? लेख्नुभयो सबैले?
हजुर, हुन्छ म्याम।
लेख्नुभयो?
진료하는को के थियो म्याम?
진료하는 कुन भन्नुभयो? 진료하는 작은 규모의, यो लेख्नै बाँकी छ।
작은 भनेको सानो, 작다 भनेको सानो हुनु हो नि त। 작다बाट 작은, अब भिएसटीमा उन आएपछि एको भयो। 작은 भनेको सानो, सानो भएको अथवा सानो। टिकटकमा स्वागत छ है साथीहरूलाई, म हेरिरहेको छु। हेलो। त्यसपछि 작은 규모의, 규모의 भनेको सानो, सानो अनि स्तरको। 규모 भनेको स्तर, सानो स्तरको होइन, सानो स्तरको। Okay, if you want to join my class, then you can message me on TikTok. I will talk you later. त्यसपछि 동네 의원, 동네 의원 भनेको चाहिँ, 동네 의원 भनेको चाहिँ यो चाहिँ के त, स्थानीय क्लिनिक। मिनिङ त तपाईँहरूको त यहाँले त यसले त अनि तपाईँहरूको त दिमाग त क्लिनिक। 의원, 동네 의원 भनेको के? स्थानीय क्लिनिक है, स्थानीय क्लिनिक। मिनिङ टन्नै लेखौँ है, बिस्तारै लेखौँ। त्यसपछि 보건소를 말하고, 이나 भनेको त अब अथवा भइहाल्यो। 보건소 भनेको के त? स्वास्थ्य चौकी। 보건소 भनेको स्वास्थ्य चौकी, हेल्थ पोस्ट। हस्पिटल र हेल्थ पोस्टमा फरक छ नि त, होइन? 보건소 भनेको स्वास्थ्य चौकी, 보건소 भनेको स्वास्थ्य चौकी। निवाङ चाम्स्ती, स्वागत छ है। कुन बुक हो यो? कोरियन बुक हो, इपिएस टपिकको। स्वास्थ्य चौकीलाई भनिन्छ र 2차 의료기관은 병상 수가। अब 병상 भनेको, 병상 भनेको बिरामी बेड, बिरामी बेड, बेड 수가। 이상 भनेको थाहा छ नि? 이상 भनेको थाहा छ? भन्दा बढी। यहाँ यो 이상 हो। ल, यहाँ तल लेखौँ हामी। यो मिनिङ लेख्नुहोस् है सबै यो, अनि त्यसपछि म क्लियर गर्छु बोर्ड। भन्दा बढी, 이상 भनेको भन्दा बढी। 조금 큰 병원을 말합니다। ल, लेखिसक्नुहोस् त।
병상को के हो म्याम?
बिरामी बेड, बिरामी बेड।
बिरामी बेड।
बिरामी बेड हो है। ल, अब हेरौँ ल। लेख्नुभयो?
त्यो माथि अघि भन्नुभएको थियो नि, 진료하는, 진료하는को।
진료하는 작은 규모의, 작은 भनेको सानो, 규모의 भनेको स्तरको, 작은 규모의 भनेको सानो स्तरको। कस्तो गज्याङ भयो, बुझ्नु भएन हो? यो 작은 규모의 भनेको सानो स्तरको, 동네 의원 भनेको स्थानीय क्लिनिक, अनि अथवा 보건소 भनेको स्वास्थ्य चौकी भयो, होइन? यसरी हो। ल, अब हेरौँ ल। 이상 भनेको भन्दा बढी। ल, यति लेखिसकेपछि मिनिङ अब हेरौँ है। ल, हामीले कहाँ गयो? 1차 치료기관은, यहाँ हेर्नुहोस् है, अब 1차 भनेको के अरे? प्राथमिक हस्पिटल क्या, प्राथमिक हस्पिटल होइन? 1차 의료기관은 भनेको प्राथमिक मेडिकल संस्थान चाहिँ, प्राथमिक मेडिकल संस्था चाहिँ प्राय अस्पतालमा भर्ना नभई बाहिरबाट उपचारमा आउने बिरामीलाई उपचार गर्ने। 진료하다 भनेको के अरे?
उपचार हो।
हो, 진료하다 भनेको उपचार गर्नु, उपचार गर्नु, उपचार गर्ने, गर्नु आएपछि के भयो? गर्ने भन्ने हुन्छ, गर्नु होइन, उपचार गर्ने।
यो 는 은 पनि साह्रै याद गर्नुपर्छ है, फेरि त्यहाँ ग्रामर मिस्टेक भइहाल्छ क्या। ओके, अब त्यसपछि चाहिँ के भयो भन्दाखेरि कहाँ पुग्यो हामी? प्राय बाहिरबाट आएको तर हस्पिटलमा भर्ना नभई सामान्य बिरामीहरू हो त्यो चाहिँ, जो बाहिरबाट आउने नर्मल मान्छेहरू, नर्मल बिरामीहरूलाई उपचार गर्ने सानो स्तरको स्थानीय क्लिनिक अथवा स्वास्थ्य चौकीलाई भनिन्छ। हो भनेको चाहिँ नि यो पहिलो स्तरको चाहिँ 1 नम्बर 1차 भनेको पहिलो स्तरको चाहिँ हस्पिटल चाहिँ के भनिन्छ, कस्तोलाई भनिन्छ अरे, कस्तोलाई भनिन्छ अरे भन्दाखेरि प्राय चाहिँ बाहिरबाट आउने बिरामीलाई उपचार गर्ने सानो स्तरको स्थानीय क्लिनिक भनेको त बुझ्नुहुन्छ नि, स्थानीय क्लिनिक भनेको सामान्य, अब त्यो ठुलो ठुलो रोगहरूको उपचार हुँदैन, यो सामान्य, यस्तोलाई चाहिँ के भनिन्छ? 1차 병원 भनिन्छ। 1차 병원 भनेको पहिलो स्तरको के त मेडिकल संस्था। र माल भनेर भनिन्छ र 말하고 भनिन्छ र, होइन? अब अर्को हेरौँ त, 2차 의료기관은 अब दोस्रो स्तरको चाहिँ मेडिकल संस्थान चाहिँ 병상 수가, 병상 भनेको के रे?
बिरामी बेड।
बिरामी बेड। 이 병상 수가 30개 이상인 조금 큰 병원을 말합니다 भनेको चाहिँ 2차 의료기관은 दोस्रो स्तरको चाहिँ मेडिकल, दोस्रो स्तरको चाहिँ हस्पिटल चाहिँ अर्थात् मेडिकल संस्थान, मेडिकल संस्थान र हस्पिटल भनेको लगभग उस्तै उस्तै, किनभने दोस्रो स्तरको मेडिकल संस्थान चाहिँ बिरामीको बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा बढी भएको, अलिक 조금 भनेको के? अलिक अलिक ठुलो, अलिक थोरै ठुलो 병원을 말합니다।
थोरै।
अलिक ठुलो बिरामीको सङ्ख्या, बिरामी बेडको सङ्ख्या चाहिँ 30वटा भन्दा बढी भएको अलिक ठुलो, 조금 큰 अलिकति ठुलो, एक 1차 पहिलो स्तरको 1차 병원 भन्दा, पहिलो स्तरको हस्पिटल भन्दा अलिक ठुलो हस्पिटललाई चाहिँ के भनिन्छ अरे? के भनिन्छ जसलाई?
1차।
2차 의료기관, 2차 의료기관 भनिन्छ।
इच्छा।
भनेको दोस्रो चरणको हस्पिटल भनिन्छ। ल, बुझ्नुभयो? के बुझ्नुभयो? पहिलो स्तरको हस्पिटल चाहिँ सामान्य बाहिरबाट आउने बिरामीहरू, यो मिनिङ पनि अलिकति हटाइदिएँ है मैले, सबै हुन्छ। यो इपिएस टपिकको बुक हो। अब हेर्नुहोस् है, यहाँनिर भन्न खोजेको त के भने पहिलो चरणको हस्पिटल चाहिँ त्यही बाहिरबाट आएको सामान्य बिरामीहरूलाई उपचार गर्ने सानो स्तरको स्थानीय क्लिनिक हो। अनि स्वास्थ्य चौकी र के त स्थानीय क्लिनिक चाहिँ नै पहिलो चरणको 1차 병원मा पर्छ। र दोस्रो चरणको चाहिँ मेडिकल संस्थान चाहिँ कस्तो पर्छ भन्दा बिरामी सङ्ख्या 30 भन्दा बढी भएको अलिक ठुलो हस्पिटललाई के भनिन्छ अरे? दोस्रो चरणको अर्थात् दोस्रो मेडिकल संस्थान भनेर भनिन्छ। यतिसम्म बुझ्नुभयो नि? 1 घन्टा लगाएको छु है मैले दुई तिनवटा प्याराग्राफमा, एकदम बुझ्नु पर्यो नि, यति स्लो भनेको त है। अब अर्को हेर्नु त, भनिन्छ 1, 2차 의료기관에서 진료를 받았는데도 증상이 낫지 않거나 정밀 검사, 복잡한 수술 등이 필요하면서 3차 의료기관을 방문하게 됩니다. Oh my God. तपाईँहरूलाई त गाह्रो लागिरह होला यो के अरे प्याराग्राफहरू, होइन? गाह्रो लागिरहेछ नि है बुझ्नलाई, तर मैले एकदम एउटा एउटा
एकदम गाह्रो छ म्याम।
गाह्रो छ, तर मैले कस्तो ढिलो गरिरहेको छु हेर्नु, दुई प्याराग्राफलाई कति टाइम लगाइरहेको छु मैले। अब अर्को प्याराग्राफमा जाउँ।
पढेको मिनिङहरू पर्दैन।
पढेको आउँदैन, सबै नयाँ आउँछ नि त, होइन?
हजुर।
맞아요। अब भनिन्छ भने 1차, 2차 의료기관 याद गर्नुहोस् है, 의료기관 भनेको के अरे? मेडिकल संस्था। यहाँ पनि छ, जहाँसुकै छ। 의료기관 भनेको के अरे? मेडिकल संस्था। मेडिकल संस्था, 의료기관 भनेको मेडिकल संस्था भनेर याद गर्नुहोस्। अब दोस्रो 2차 의료기관 भनेको दोस्रो स्तरको मेडिकल संस्था बाट उपचार 받았는데도, दोस्रो स्तरको मेडिकल संस्थानबाट उपचार पाए तापनि। 증상 भनेको के भनेर मिनिङ लेखाएको छ हामीले? अस्ति लेखेको छ हामीले यही च्याप्टरमा। 증상। ओ, त्यति पनि आएन है। 증상 अस्ति भर्खर लेखिसकेको।
लक्षण।
ओ my God. अब 낫지 않다।
लक्षण।
낫지 않거나 भनेको के? 증상이 낫다 भनेको के त? लक्षण ठिक नहुनु। अब 증상이 낫지 않거나 भनेको लक्षण ठिक नभएको अथवा 증상이 लक्षण, यहाँसम्म है मिनिङ। 증상이 낫지 않거나 यहाँसम्मको मिनिङ लक्षण निको नभएको अथवा। 이나 나 भनेको र अथवा हो नि त। अनि त्यसपछि 정밀 검사, यहाँ 정밀 검사 आयो, यसको पनि मिनिङ लेखौँ। 정밀 검사, 정밀 검사, 정밀 검사 भनेको के त? यो भनेको चाहिँ नि विस्तृत जाँच। विस्तृत जाँच भनेको सबै सम्पूर्ण विस्तृत जाँच। विस्तृत जाँच भनेको चाहिँ नि एकदमै विस्तृत रूपमा पुरै चाहिँ नै भित्री भित्री केलाएर एकदम सानो सानो कुराहरूको के त अलिकति सिरियस केस भनौँ न विस्तृत जाँच। अब सामान्य बिरामहरूलाई या सामान्य लक्षणहरूलाई, सामान्य उहरूलाई त यत्तिकै अब रुगाखोकीहरूको त 감기 भनौँ न, यस्तो रुगाखोकीहरूको त विस्तृत जाँच गर्नु परेन नि त। विस्तृत जाँच। अब 복잡한 수술 भनेको जटिल शल्यक्रिया। 복잡한 수술। नझुक्किनु है। 증상이 낫지 않거나 भनेदेखि यता 복잡한 수술 भनेको जटिल शल्यक्रिया। जटिल शल्यक्रिया, जटिल शल्यक्रिया। 복잡하다 भनेको के? जटिल हुनु, गाह्रो हुनु हो नि त, होइन? भिडभाड हुनुलाई पनि 복잡하다 नै भनिन्छ। 복잡한 수술। 필요하면서, 필요하면서 भनेको, ए स होइन, 필요하면 भनेको के? 필요하면 भनेको के? भिएसटीमा 면 उमेन आयो भने के लाग्छ?
यो भने।
यो भने। 필요하면 भनेको के त? 필요하다 भनेको के? आवश्यक, आवश्यक पर्यो भने। 필요하다 भनेको आवश्यक पर्नु हो नि त। आवश्यक पर्यो भने, आवश्यक पर्यो भने। 필요하다 भनेको के अरे? आवश्यक पर्नु। आवश्यक पर्यो भने 3차 기관으로 방문하게 됩니다। 방문하다 भनेको चाहिँ खासमा भेटघाट गर्नु, जानु, हरेक हुन्छ के। 방문하다 भनेको जानु या भेटघाट गर्नु हुन्छ। जानु या भेटघाट गर्नु हुन्छ के 방문하다 चाहिँ 됩니다। ल, अब यहाँसम्म मिनिङ लेख्नुभयो नि?
लेख्नुभयो?
लेख्यौँ म्याम।
ओके, अब हेरौँ है यहाँनिर।
의료 기관को के थियो म्याम?
의료기관 भनेको मेडिकल संस्था।
의료 기관?
의료기관 यहीँ माथिदेखि छ ल, यो मेडिकल संस्था, मेडिकल संस्था। अब 의료기관 भनेको मेडिकल संस्था, 1차 의료기관 भनेको पहिलो स्तरको मेडिकल संस्था, 2차 भनेको दोस्रो स्तरको र 3차 भनेको के त तेस्रो स्तरको या तेस्रो चरणको के त मेडिकल संस्था भनेको। अब यहाँ हेर्नुहोस् है, यहाँसम्म पुगेको छ हामी। 1, 2차 의료기관에서 치료를 받는데 또 증상이 낫지 않거나 정밀 검사 복잡한 यो हामीले अघि पढिसक्यौँ, अब नेपालीमा भन्न मात्रै बाँकी छ। हेर्नुहोस् है, पहिलो स्तरको अथवा दोस्रो स्तरको मेडिकल संस्थाबाट उपचार पाए तापनि, त्यहाँ पनि उपचार चाहिँ पाउँछ होइन, पहिलो र दोस्रो स्तरको मेडिकल संस्थामा उपचार पाए तापनि अर्थात् पाउँछ, पाए पनि लक्षण निको नभएको अवस्था अर्थात् 증상이 낫지 않거나 भनेको लक्षण निको नभएको अथवा ना र इना आइसक्यो त र अथवा, अनि लक्षण राम्रो निको नभएको अथवा विस्तृत जाँच अनि एक जटिल शल्यक्रिया इत्यादि आवश्यक पर्यो भने तेस्रो स्तरको मेडिकल संस्थानमा जानुपर्छ, जानै पर्छ अर्थात् जानुपर्ने हुन्छ। एक्ज्याक्टली 방문하다, 방문하다 भनेको भेटघाट गर्नु हो एक्ज्याक्टली, तर यहाँ चाहिँ जानु भन्ने अर्थमा पनि हुन्छ। ल बुझ्नुभयो यो प्याराग्राफले के भनेको बुझ्नुभयो? पहिलो र दोस्रो स्तरको मेडिकल संस्थानमा चाहिँ उपचार गरे तापनि त्यहाँ पनि उपचार त हुन्छ, तर लक्षण ठिक नभएको अथवा विस्तृत जाँच अनि जटिल शल्यक्रिया इत्यादि चाहिँ आवश्यक पर्यो भने तेस्रो स्तरको अर्थात् तेस्रो चरणको चाहिँ मेडिकल संस्थानमा 3차 의료기관मा चाहिँ जानुपर्ने हुन्छ भन्यो।
हजुर म्याम।
अब 3차 의료기관은 상급 종합병원은 정부의 평가를 के त 동반한 대형 병원으로। मैले मिनिङहरू मेटाइदिउँ, लेख्नुभयो सबैले?
Okay ma'am.
ल मैले यहाँ ओके सबैले।
हजुर म्याम। इसाङको पनि के थियो म्याम?
कुनको?
इसाङ।
इसाङ भन्दा बढी, इसाङ भनेको भन्दा बढी।
ओके।
ल यहाँ अब ओके, अब धेरै फोक्चा बाधा हुन्छ क्या फेरि।
ओके।
यहाँ फोक्चा बाधा भनेको जटिल हुनु भनेर अहिले पढ्यौँ नि हामीले, भिडभाड हुनु, जटिल हुनु, गाह्रो हुनु होइन, जटिल फोक्चा बाधा हुन्छ कि मिनिङ फेरि चाहिँ नि यो व्हाइट बोर्ड क्लियर गरेन भने। अब यहाँबाट हामीले मिनिङ लेख्दाखेरि 3차 의료기관은 अब 상급 종합병원 भनेको चाहिँ नि उन्नत सामान्य अस्पताल भनेर बुझ्नु। 상급 종합병원 यहाँसम्म छ, वन भनेको के अरे उन्नत, 상급 भनेको उन्नत हो, उन्नत होइन। त्यसपछि सामान्य अस्पताल, सामान्य अब अस्पताल, अस्पताल, अस्पताल। अब यहाँनिर यो के त 상급 종합병원 भनेको उन्नत सामान्य अस्पताल छ। फेरि यो सामान्य भन्नु बित्तिकै यो सामान्य आएपछि ए सामान्य अस्पताल होला भनेर नबुझ्नु। यहाँ अगाडि उन्नत आएको छ नि त, उन्नत 상급 भनेपछि यो अलिकति हाई लेभलको, तेस्रो स्तरको भनेको अलिक धेरै हाई क्वालिटीको धेरै राम्रो हस्पिटलमा पर्छ क्या। पहिलो सामान्य, दोस्रो अलिक राम्रो, तेस्रो चाहिँ।